सरकारले आर्थिक वर्ष २०८३/८४ को बजेट मार्फत सडक, सुरुङमार्ग, पुल, रेल तथा शहरी पूर्वाधार विकासलाई उच्च प्राथमिकता राखेको छ। आर्थिक विकास र क्षेत्रीय कनेक्टिभिटीलाई नयाँ उचाइमा पुर्याउनेको लक्ष्यसहित विभिन्न महत्वाकांक्षी योजना सार्वजनिक गरिएको छ। निर्माणाधीन बहना विराटनगर तथा जनकपुर जयनगर बर्दिवास रेलमार्गको बाँकी काम सम्पन्न गर्ने बजेट विनियोजन गरिएको छ। आगामी वर्षदेखि काठमाडौँका उपत्यका सहित प्रमुख सहर सडकहरूको नियमित मर्मत सभार गरी धुलो मुक्त र खाल्टो खुल्टीलाई बनाउनेछ। सडक मर्मत सभार र अभियानका लागि 28 अरब 52 करोड रुपियाँ विनियोजन गरिएको छ। राजमार्गका उच्च जोखिममुक्त स्थानमा जलवायु अनुकूल संरचना निर्माण गर्ने तथा पहिरोका कारण हुने अवरोध तत्काल हटाई यातायात सेवा सुचारू राख्न 3 अरब 17 करोड रुपियाँ विनियोजन गरिएको छ। महिलाको सुरक्षा र आवागमनमा सुनिश्चित गर्ने सीसीटीभी क्यामेरा जडित र आधुनिक बस सेवा, ब्लू बस सेवा सञ्चालन गर्ने व्यवस्था गरिनेछ। आगामी आर्थिक वर्ष करिब 1000 किलोमिटर सडक कालो पत्र तथा 200 भन्दा बढी सडक पुल निर्माण गरिनेछ। 1028 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गलाई 4 लाइन स्तरोन्नति गर्ने कार्य 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आगामी आर्थिक वर्ष करिब 1000 किलोमिटर सडक कालो पत्र तथा 200 भन्दा बढी सडक पुल निर्माण गरिनेछ। 1028 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गलाई 4 लाइनमा स्तरोन्नति गर्ने कार्य 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। कमला कञ्चनपुर नारायणगढ बुटवल सडक खण्डको स्तरोन्नति कार्य आगामी वर्ष सम्पन्न हुनेछन्। काकरभिट्टा, लौकही, कमला, बागमती, बुटवल, गौरी सिंगे तथा धानखोला लमही खण्ड अन्तर्गत 80 किलोमिटर सडक स्तरोन्नति गर्नेछ। पूर्व पश्चिम राजमार्गका लागि 37 अर्ब 46 करोड रुपियाँ विनियोजन गरिएको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग आगामी वर्ष 40वटा पुल तथा 5.4 किलोमिटर सुरुङ निर्माण सम्पन्न गर्ने यस आयोजनाको लागि 17 अरब 64 करोड रुपियाँ विनियोजन गरिएको छ। हुलाकी राजमार्ग आगामी 3 वर्षभित्र सम्पन्न गरिनेछ। यसका लागि 4 अरब 65 करोड रुपियाँ बजेट व्यवस्था गरिएको छ। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला गमगढी सडक र स्तरोन्नतिका लागि 1 अरब रुपियाँ विनियोजन गरिएको छन्। मध्य पहाडी राजमार्ग आगामी 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित 65 किलोमिटर सडक स्तरोन्नति गर्ने 5वटा पुल निर्माण गरिनेछ। यसका लागि 2 अरब 16 करोड रुपियाँ विनियोजन गरिएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत 25 किलोमिटर सडक कालो पत्र र तथा पुल निर्माणको लागि 1 अरब 46 करोड रुपियाँ छुट्याएको छ। राष्ट्रिय राजमार्ग तथा राजनैतिक सडक पुल निर्माणका लागि 9 अरब 87 करोड रुपियाँ विनियोजन गरिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनी पोखरा 4 लाइनको सडक निर्माण शीघ्र सम्पन्न गरिनेछ भन्ने मुगलिङ र आबु खैरेनी खण्डको निर्माण कार्य सुरु गरिनेछन्। नागढुङ्गा मुगलिङ सडक खण्डको अन्तर्गत 40 किलोमिटर सडक स्तरोन्नति हुनेछ। नागढुङ्गा सुरुङमार्ग आगामी वर्षदेखि सञ्चालनमा ल्याइन लक्ष्यसहित राखिएको छ। यसका लागि 6 अरब 55 करोड रुपियाँ विनियोजन गरिएको छ। कर्णाली, काली गण्डकी र कोशी करिडोरको विभिन्न खण्डहरूमा कालो पत्र तथा स्तरोन्नतिको लागि कार्य गरिनेछ। यी विनियोजन गरिएको छ। सिद्धार्थ राजमार्ग बुटवल पोखरा खण्डलाई द्रुतमार्ग रूपमा विकास गरिनेछ। सिद्ध बाबा सुरुङमार्ग आगामी आर्थिक वर्षमै सम्पन्न गरिने लक्ष्य राखिएको छन्। काठमाडौँ चक्रपथ विस्तार अन्तर्गत कलङ्की वसुन्धरा खण्ड विस्तार कार्य खण्ड विस्तार सुरु हुनेछन्।
टोखा छहरा सुरुङमार्ग तथा जाजरकोट जुम्ला सुरुङमार्गको सभ्यता र अध्ययन गरिनेछन्। सडकका तथा शहरी पूर्वाधार विकासका लागि कुल 86 अरब 48 करोड रुपियाँ विनियोजन गरिएको छन्। खानेपानी, ऊर्जा, सिँचाइ र सूचना तथा सञ्चार, खेलकुद तथा शिक्षा, स्वास्थ्य क्षेत्रमा समेत सरकारले उल्लेखनीय बजेट व्यवस्था गरिएको छन्। ऊर्जा क्षेत्रमा आगामी आर्थिक वर्ष 1040 मेगावाट विद्युतीय राष्ट्रिय प्रसारण प्रणाली थपिनेछन्। ऊर्जा उत्पादन, प्रसारण तथा वितरणका लागि 85 अरब 54 करोड रुपियाँ विनियोजन गरिएको छ। सिँचाइ तथा थप 1588 हेक्टर खेती योग्य जमिन सिँचाइ सुविधा विस्तार गरिन्छ। शिक्षा क्षेत्रमा 18 अरब 30 करोड रुपियाँ तथा स्वास्थ्य क्षेत्रमा 1 अरब 95 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। सरकारले पूर्वाधार, ऊर्जा, शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद तथा कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै समग्र आर्थिक विकास, रोजगारी सिर्जना, जन्म्याएको सहज बनाउने लक्ष्यसहित बजेट सार्वजनिक गरिएको छ।